गरौँ आजका मुख्य समाचारहरू। काठमाडौँमा आज थप 46 जना कोरोना संक्रमितको मृत्यु, 30,114 सक्रिय संक्रमित। निषेधाज्ञा पश्चात यात्रुहरूसँग तोकिएको भन्दा बढी भाडा लिने गिरोहलाई कारवाही। कोरोना ह्वात्तै बढेपछि लकडाउनमा थप कडाई गर्दै सेना परिचालन। सचिन परियारका बारेमा पुन्य गौतम किन फेरि आक्रोशित भए? काठमाडौँको यो कोठामा हेर्नुहोस्, लकडाउनले बाउछोरी नै यस्तो अवस्थामा भेटिएपछि परिवारको बिजोग। अक्सिजनकै कालोबजारी, कति नाफा खान्छन् व्यापारीहरू? आजबाट 73 जिल्लामा निषेधाज्ञा जारी। आज सुन चाँदीको मूल्य घट्यो, कतिमा हुँदैछ कारोबार? दर्शकबिन, अब सुन्नुहोस् समाचार विस्तारमा। काठमाडौँमा आज थप 46 कोरोना संक्रमितको मृत्यु, 30,114 सक्रिय संक्रमित। पछिल्लो 24 घण्टामा काठमाडौँ जिल्लामा मात्र थप 46 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यस्तै ललितपुरमा 14 र भक्तपुरमा 8 जना संक्रमितले ज्यान गुमाएका छन्। यससँगै उपत्यकाभर जम्मा 68 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ जिल्लामा हाल 30,114 जना सक्रिय संक्रमित छन् भने ललितपुरमा 7,101 र भक्तपुरमा 5,000 सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा शनिबार 2,937 जना कोरोना संक्रमण पुष्टि भएको छ। आज काठमाडौँमा 2,146 थपिएका छन्। यस्तै ललितपुरमा 444 र भक्तपुर जिल्लामा 347 जना संक्रमित थपिएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 8,168 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने थप 188 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। निषेधाज्ञामा 6 गुणासम्म बढी भाडा असुल गर्ने 33 जनालाई पक्राउ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले निषेधाज्ञाको अवधिमा यात्रु ठगी विरुद्धको अभियानलाई तीव्रता दिएको छ। निषेधाज्ञाको घोषणा पश्चात महाशाखाले परिचालन गरेको ठगी विरुद्धको विशेष अपरेसन टोलीले विभिन्न स्थानहरूमा यात्रु ठगी गर्नेलाई दैनिक रूपमा पक्राउ गरिरहेको छ। ट्राफिक प्रहरीले बढी भाडा लिई यात्रु ठगी गर्ने कार्यमा संलग्नलाई निगरानी गरी हालसम्म 33 जनालाई पक्राउ गरी कारबाहीको दायरामा ल्याएको छ। ठगी गर्नेहरू विरुद्धको अपरेसन टोलीले वैदेशिक रोजगारबाट घर फर्किने र जरुरी कामको सिलसिलामा उपत्यका बाहिरी जिल्लाहरू जाने यात्रुसँग 6 गुणासम्म बढी भाडा लिने गरेको पाइएको महाशाखाले जनाएको छ। त्यस्तो कार्यमा काउन्टरका कर्मचारीहरूको समेत संलग्नता पाएपछि पक्राउ गरेको महाशाखाले जनाएको छ। निषेधाज्ञा पश्चात यात्रुहरूसँग तोकिएको भन्दा बढी भाडा लिने गिरोहलाई कारबाही गर्न छुट्टै डेडिकेटेड अपरेसन टोली परिचालन गरेका छौँ। महाशाखा प्रमुख एसएसपी जनक भट्टराईले भने टोलीले काउन्टर तथा आसपासको क्षेत्रमा निगरानी गर्ने यात्रुहरूसँग गोप्य रूपमा बुझ्ने र यात्रु बनेर भाडा बार्गेनिङ गर्ने र ठगी गरेको पाए पक्राउ गर्ने गरिएको छ। निषेधाज्ञा घोषणा पश्चात गङ्गबु बस पार्क, कलङ्की, कोटेश्वर र गौशाला क्षेत्रबाट ट्राफिक प्रहरीले यात्रु ठगी काउन्टरका कर्मचारी र बार्गेनिङ स्टाफलाई पक्राउ गर्दै आएको छ। बाजुरा गगननाथका 26 वर्षीय अनिल विक, बर्दिया गेरुवाका 37 वर्षीय कृष्ण चौधरी र सोही स्थानका 35 वर्षीय बलबहादुर थारूलाई नयाँ बस पार्क क्षेत्रबाट पक्राउ गरी प्रहरी वृत्त बालाजुमा बुझाएको महाशाखाले जनाएको छ। दाङ र नेपालगञ्ज जाने यात्रुहरूसँग प्रति व्यक्ति 3,000देखि 4,500सम्म भाडा लिएको कसुरमा उनीहरू पक्राउ परेका हुन्। तोकिएको भन्दा बढी भाडा लिएमा प्रहरीको हटलाइन 100 वा ट्राफिक कन्ट्रोल 103मा सम्पर्क गर्न समेत महाशाखाले अनुरोध गरेको छ। कोरोना ह्वात्तै बढेपछि लकडाउनमा थप कडाई गर्दै सेना परिचालन। कोरोना संक्रमितको संख्या अत्याधिक थपिन थालेपछि सुनसरी स्थानीय प्रशासनले जेठ 15 गतेसम्म जिल्लाभर पूर्ण लकडाउन घोषणा गरे पनि प्रहरीको संख्या कम हुँदा सर्वसाधारणले नटेरेपछि शनिबारदेखि नेपाली सेना परिचालन गरिएको छ। लकडाउन नियन्त्रणमा जतपत र सशस्त्र प्रहरी परिचालन गर्दा समेत सुरक्षाकर्मीहरूको संख्या कम देखिएकाले आवश्यकता अनुसार 3वटा स्थानीय तहमा सेना परिचालन गरिएको बताएको छ। सर्वसाधारण नै अटेर गरी बिना काम बाहिर निस्किने प्रहरीलाई पनि अटेर गरी विवाद गर्न थालेपछि प्रशासनले सेना परिचालन गरेको हो। कोरोनाको जोखिम उच्च हुँदा पनि स्थानीय सर्वसाधारणहरू घर बाहिर निस्केने र बिना काम सवारी साधनहरू चलाउन नछोडेपछि सेना परिचालन गर्नु परेको प्रशासनले बताएको छ।
अहिले सुनसरीको धरान उपमहानगरपालिका, इटहरी उपमहानगरपालिका र सदरमुकाम समेत रहेको इन्द्रुवा नगरपालिका सेना परिचालन गरिएको हो। यसअघि ती सहरमा वैशाख 31 गतेसम्म निषेधाज्ञा जारी गरे पनि उचित तौर पालना नभएको कारण संक्रमितको संख्या वृद्धि भएको निष्कर्ष निकाल्दै सेना परिचालन गरिएको हो। जेठ 15 सम्म गरिएको पूर्ण लकडाउनमा मेडिकल एम्बुलेन्स र अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने गरिएको छ। पूर्ण लकडाउनको समयमा जो कसैलाई उल्लङ्घन गरिए संक्रमण ऐन अनुसार पक्राउ गरी कारबाही गर्न प्रहरीलाई निर्देशन समेत दिएको छ। उक्त अवधिमा सुनसरी जिल्लामा सबै बजार क्षेत्र दुहबी, चतरा, रामधुनी बन्द हुनेछ भने उद्योग तथा कल कारखानाहरू पनि बन्द हुनेछ। सचिन परियारका बारेमा पुन्य गौतम किन आक्रोशित हुँदै आए? कलौटे भनेर बुबालाई जिस्काउनेलाई दिए चेतावनी। पुन्य गौतम विश्वास केही समय अगाडिसम्म सीपी मैनाली नेतृत्वको नेकपा मालेका पोलिट ब्युरो सदस्य थिए। माले छाडेर उनी नेकपा एमालेमा प्रवेश गरे। एमाले र माओवादीको एकता भएपछि एमालेका तर्फबाट उनलाई केन्द्रीय सदस्यमा मनोनित गरियो। मनोनयन भए लगत्तै उनको केन्द्रीय सदस्य पद खोसुवामा पर्यो। अहिले गौतम नेकपा अन्डरलाइनमा छन्। केन्द्रीय सदस्यको पद खोसिएपछि उनले आफूमाथि वज्रपात भएको बताए। मुखमा आइसकेको भाग पापीहरूले खोसेर लगेको पनि उनको टिप्पणी थियो। पद खोसिएपछि गौतमले आफ्नो धारणा सामाजिक सञ्जालमा राखे। त्यसमा उनले आफू योग्य भएर पनि केन्द्रीय सदस्य हुन नपाएको, मुखैमा आएको भागमा शत्रु लागेको भन्दै उनीहरूलाई सुनको पलङमा सुत्ने अवसर मिलोस् तर निन्द्रा नआओस् भन्दै उनले आशीर्वाद दिए। सामाजिक सञ्जालमा सचिन परियारको विवाद आएको थियो। यही विषयमा पुन्य गौतमले कडा रूपमा आफ्नो कुरा राखेका छन्। काठमाडौँको यो कोठामा हेर्नुहोस्, लकडाउनले बाउछोरी नै यस्तो अवस्थामा भेटिएपछि परिवारको बिजोग भयो। एक वर्ष अगाडि मात्र दोलखाबाट उपचारको सिलसिलामा काठमाडौँ आएका हुन् दिल्ली बहादुर। दोलखा निवासी दिल्ली बहादुर केही वर्ष अगाडि रुखबाट खसेर आफ्नो ढाड भाँच्न पुगेपछि उनी उपचारका लागि काठमाडौँ आएका थिए। आएको एक वर्षमा लकडाउनको चपेटामा परे। अहिले के खाउँ के लाउँ भएको छ। न त आफू बसेको घर भाडा तिर्न सकेका छन्, न दुई छाक खाना नै। गाउँमा खेती किसानी गर्दा गर्दै रुखको हाँगो लाछिएर करिब 20 फिट तल खस्दा यस्तो अवस्थामा आइपुगेको बताउँछन्। काठमाडौँ आएपछि पनि यसैका लागि करिब 12-13 लाख खर्च गरी दिल्लीले घरबारी सबै बेचेर 7 लाख ऋण लगाएर यतिसम्म अवस्थामा पुगेका छन्। तीन छोरीका बुवा बनेका दिल्ली भन्छन्, छोरीले दिसा पिसाब स्याहार्दा आफैलाई विष खाएर मरम जस्तो लाग्छ भन्छन्। श्रीमतीले लकडाउन अगाडि महिनाको 5000 आउने जागिर खान्थिन्, तर त्यो अहिले पनि छैन। छोरीले फेन्सीमा काम गर्थिन्, त्यहाँको पनि अहिले आशा हरायो भन्दै छोरी भक्कानिन्। 15 वर्षकी छोरी 9 कक्षामा पढ्दा पढ्दै बाबुको यो अवस्था भएपछि पढाइ पनि छोडिन्। रुम भाडा नदिएको पनि 2 महिना भयो, अब सडकमा बास होला भन्दै परिवार नै भक्कानिए। अक्सिजनकै कालो बजारी, कति नाफा खान्छन् व्यापारीहरू? प्रति सिलिन्डर 400 रुपियाँमा किनेको अक्सिजनलाई कतिसम्म बेच्न पाइन्छ? कालो बजारी सम्बन्धी ऐनले 20% नाफा लिन छुट दिन्छ। त्यस आधारमा बढीमा 480 रुपियाँमा बेच्नुपर्ने हो। तर नेपालगञ्जको जयस ट्रेडिङ कन्सर्नले भेरी अस्पताललाई लामो समयदेखि 925 रुपियाँमा बेच्दै आइरहेको छ। यो महामारीमा प्राणवायु अक्सिजनकै कालो बजारी गरेर उसले 100% भन्दा बढी मुनाफा कमाइरहेको छ। जयसका सञ्चालक राजीव तेलेङ्गाका अनुसार उक्त कम्पनीले नेपालगञ्ज परसपुर स्थित एचओ अक्सिजन ग्यासबाट प्रति सिलिन्डर 400 रुपियाँमा खरिद गर्छ। त्यही अक्सिजन भेरी अस्पताललाई 925 रुपियाँमा बेच्ने गरेको तेलङ्गाले खुलस्त बताए। तेलङ्गाका अनुसार उक्त ट्रेडिङले सानो सिलिन्डर 250 रुपियाँमा किन्छ, त्यसलाई उक्त अस्पताललाई 525 रुपियाँमा बेच्छ। दुवै आकारका सिलिन्डरमा दोब्बरभन्दा बढी मूल्य लिने गरेको छ। आजदेखि 73 जिल्लामा निषेधाज्ञा जारी। कोभिड-19 को सङ्क्रमण मुलुकभर बढ्दै जाँदा 73वटा जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। सङ्क्रमणलाई थप फैलिन नदिनका लागि काठमाडौँ उपत्यकामा मात्रै 68वटा जिल्लामा पूर्ण रूपमा तथा 5वटा जिल्लामा ठाउँअनुसार निषेधाज्ञा जारी गरिएको गृह मन्त्रालयले जनाएको छ। यसरी आंशिक निषेधाज्ञा जारी गरिएका जिल्लाहरूमा काभ्रे, सप्तरी, धनकुटा, ताप्लेजुङ र मुस्ताङ जिल्ला रहेका छन्। आज नेपाली बजारमा सुनको मूल्य स्थिर छ। शनिबार छापावाला सुन प्रति तोला 93,600 रुपियाँमा कारोबार भएको थियो भने आज पनि सोही मूल्यमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ।
त्यस्तै हिजो प्रति तोला 91,100 रुपियाँमा किनबेच भएको तेजाबी सुनको मूल्य आज प्रति तोला 91,100 रुपियाँमा कारोबार भइरहेको छ। आज चाँदीको मूल्य भने प्रति तोला 5 रुपियाँले घटेर 1330 रुपियाँमा कायम भएको महासङ्घले जनाएको छ। शनिबार चाँदी प्रति तोला 1335 रुपियाँमा कारोबार भएको थियो। जनहितमा जारी सन्देश, मास्क लगाऊ र बेला बेलामा साबुन पानीले मिची मिची हात धोऔँ। कम्तीमा 1 मिटरको भौतिक दूरी अनिवार्य कायम गरौँ। भिडभाडमा नजाऊ, सकभर आफै पनि भिडभाड नगरौँ। हात नमिलाऊ, बरु दूरैबाट नमस्कार गरौँ। यो हाम्रो संस्कार पनि हो। कोरोना सङ्क्रमण महामारीबाट आफै पनि बचाउँ, अरूलाई पनि बचाऊ। दर्शकबिन, हामीले दिएको जानकारीप्रति तपाईँको कुनै सल्लाह र सुझाव भए तल कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। अर्को भिडियोमा अर्को जानकारी लिएर पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस जानकारीबाट छुटिन चाहन्छु।